यो जस्तो गान्डु नम्बर प्लेट कुनै नै होइन है। हेर यहाँ 3500 रुपियाँ लाग्ने रहेछ यो नयाँ बनाउन होइन। अनि यो कामै छैन, यी यस्तो भइसक्यो, यस्तो भइसक्यो। बहिष्कार गरौँ यो नम्बर प्लेट, काम छैन साथीभाइहरू। ए यो ठिक छैन है, ठिक छैन यो, यो काम छैन, त्यही भएर मैले यसरी फालिदिन पनि सक्छु होइन। ल है, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा होइन। आधी रातमै उठेर कलेज जाने, यति केही देखाएन यस्तो बात चाहिँ। ल जाउँ अब आधी रातमै उठेर कलेज होइन। नम्बर प्लेट चाहिँ लास्ट घटिया नम्बर प्लेट रहेछ होइन। मेरो चाहिँ ल्यामलुम चुडिसक्यो, अगाडिको नि यस्तो छ मा, यो ल्यान्थ्र्याङ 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 हल्लिरहेछ।
होइन होला।
यो एम्बुस नम्बर प्लेट चाहिँ कसैले नहालौँ है, एकदम घटिया नम्बर प्लेट रहेछ, यो छैन नम्बर प्लेट। अनि बनाउन कति लाग्छ भनेर सोधेकोमा 3500 रुपियाँ लाग्छ अरे, गोजीमा 35 रुपियाँ नभए बेलामा। यस्तो बरु यस्तो रातो नम्बर बेटर है यो एम्बुसभन्दा। यो एम्बुस विदेशी नम्बर काम छैन, कसैले पनि नहालौँ, हालेको पनि निकालेर फालिदिउँ। अब म पनि रातै नम्बर प्लेट बनाउँछु अब आजबाट, त्यही लागिरहेछ, रातै नम्बर प्लेट हालिदिउँ जस्तो लागिरहेको, त्यो गर्दा पनि ठिक होला जस्तो छ होइन। यी बाइक यस्तो छ, बाइकलाई जाडो महिना लाग्यो, लास्ट चिसो लाग्ने।
कति नपुग्यो र?
अँ?
3500 कति नपुग्यो र? 3495।
अँ, 3495 नपुग्यो क्या 3500लाई।
5 रुपियाँ त होला नि।
ल ल, अब चाहिँ हामी कलेज पढेर निस्केको, अब चल्दिन लाग्यो। आधी रातमा कलेज आएँ, कलेज आएर अनि खासै राम्रोसँग गति तरिकाले पढ्ने त होइन कि, आउने रमाइलो गर्न। ल उता तल पुलिसलाई एकछिन ल्याङ हान्ने कि भने, अँ नम्बर प्लेट यस्तो भयो, अब रातो नम्बर प्लेट हाल्न मिल्छ कि मिल्दैन भनेर पुलिसलाई सोध्न जाउँ न।
ल
हो के भयो त, बालै भएन नि, नम्बर प्लेट नहाले होइन, नम्बर प्लेटै झोलामा बोकेर हिँड्नु छु यार म नम्बर प्लेटै। अनि के हो पुतपुत सेतो त अलिअलि फालिरहेको छ त यार परिको बाइकले त, नम्बर प्लेट झोलामा अनि सक्छ अनि। खोइ त छैन क्या, सोधौँ न भने। ओए के हो, मानिस हराएको सूचना हो, को हरायो खोज्न जाउँ। खोइ त स्टेसनमा छैन त।
रुम चाबी छ।
अँ सरलाई सोधौँ न, सोधौँ न है, सोध्दैमा केही जान्छ र जान्न होला नि हाम्रो। सर तपाईँलाई एउटा कुरा सोध्न लागेको क्या होइन, मैले मेरो यो एम्बुस नम्बर प्लेट छ नि होइन, पछाडिको त्यो यिनीहरू त लास्ट कच्चा हुँदो रहेछ नि त, यस्तो रातो प्लेट जस्तो हेभी नहुने रहेछ, त्यो चुडेर झऱ्यो, झोलामा बोकेर हिँडिरहेको छु। अब बिलबुकमा रातो नम्बर प्लेट पनि छ होइन, रातो नम्बर प्लेट हाल्न मिल्छ कि मिल्दैन? मैले
यो एम्बुस कहिले निकालेको?
यो एम्बुस त मैले निकाले होइन कि, यो त्यस्तै बनाएर आएको थियो होइन मैले किन्दाखेरि। अनि यहाँनिर बिलबुक पनि छ, यी नम्बर प्लेट यसरी झोलामा बोकेर हिँडिरहेको छु है म। लाइसेन्सहरू यहाँ छु, यहीँ छ। चुड्यो, एकदम कच्चा हुने रहेछ सर, यो कामै रहन्छ, बनाउन पनि 3500 रुपियाँ लाग्ने रहेछ, अनि प्लस यता नहुने रहेछ, यातायातै जानुपर्ने रहेछ, त्यही भएर लास्टै झन्झट हुने भयो यो होइन। यहाँनिर हेर्नु त, यहाँनिर बिलबुकमा उहाँ यो 2865 यो हाल्न मिल्छ कि मिल्दैन? मैले रातो बनाउनु मिल्छ कि मिल्दैन?
सोध्नुपर्छ।
ए यहाँनिर एम्बुस यो पछि छाप लगाएको छ होइन, अँ यहाँ छ।
पछि थापेको यो हो।
अनि पुरानो नम्बर प्लेट यो
पहिला यो नम्बर यो अर्को रातो नम्बर यही खाले हाल्नु मिल्छ मिल्दैन भनेर एम्बुसहरू निकालेर क्या
झऱ्यो क्या, हेर्नु न यहाँबाट यताको चुड्यो क्या,
के भयो अरे मैले कुरै बुझिनँ।
यो झऱ्यो होइन।
अँ।
अनि यो लास्टै कच्चा हुँदो रहेछ, लास्टै हल्लिने, अगाडिको नि हेर्नु न लन्ठ्याङ लन्ठ्याङ हल्लिरहेछ।
त्यो कलरको अहिले निजीकोमा उसको हाल्न लागेको मिल्छ कि मिल्दैन?
अँ यहाँ बिलबुकमा रातो नि छ होइन, रातो नम्बर प्लेट नि छ, तर त्यो रातो बनाउनु मिल्छ कि मिल्दैन मैले?
पछाडिको हो यो हजुरकै आफ्नै?
अँ झऱ्यो पछाडिको।
अब यसलाई रातोमा हाल्नु भनेको छ उहाँले,
अँ
मिल्छ होला नि, किन नमिल्ने हो र, होइन र?
रातो प्लेट।
यो कम्पलसरी भनेको थियो, सरकार ढलेपछि यो लागु भएको छैन होइन र?
राम्रो नम्बर प्लेट यो बनाउनु भयो।
मैले बनाएको होइन यो, मैले बाइक किन्दा नै एम्बुस थियो, मैले बाइक किन्दा नै एम्बुस थियो। अनि हजुर
सेकेन्ड ह्यान्ड किन्नुभएको यो? मिल्छ।
मिल्छ?
चस्मा लाग्छ है मलाई। है, मिल्छ, केही फरक पर्दैन।
खै
तपाईँले ऊ त्यस्तै बनाउनु खोज्नु भएको होइन?
अँ, यो लास्टै कच्चा हुँदो रहेछ क्या म्याम यो।
मिल्छ मिल्दैन भनेर सोध्नु भएको होइन?
अँ, त्यो रातो हाल्न मिल्छ कि मिल्दैन? मिल्छ? ए ल धन्यवाद, त्यही सोध्नको लागि हो क्या। यो झऱ्यो अनि कतै रोक्यो भने त मलाई अनि अलिकति गाह्रो पार्छ नि त भनेर मैले त्यही भएर सोधेँ।
चाहिँ एउटै राख्नु नि फेरि, अगाडि र पछाडि एउटै राख्नु क्या नम्बर।
हजुर? अँ त्यही गर्ने हो। अगाडिको नि यो लास्टै ठुलो हुने रहेछ, टपै दुईचोटि फेरिसकेँ मैले अगाडिको टप भाँचेर।
ब्लगर हो
हजुर, केही गाह्रो त पर्दैन नि सर?
कुन?
केही गाह्रो त पर्दैन? यहीँ निरोज भ्लग।
फेरि हाल्नु त्यो चाहिँ काट्नु
होइन, यो त राम्रै कुरा हो नि त, यो नराम्रो कुरा त होइन नि, होइन र?
होइन। यस्तो क्या जुन पनि अब हामीले भनेको र राम्रो कुरो त होइन, तैपनि यो नम्बरको प्लेटको बारे कुरा गर्ने हो, अरू त के होइन।
यो अँ हजुर हजुर,
हाल्न मिल्छ मिल्दैन त्यो चाहिँ सोध्यो, अब प्लेटमा हाल्ने हो, हाल्नु त
ल धन्यवाद।
मिल्दा त मिल्छ। अब चेकिङमा गरेर मात्रै हो, अब चेकिङ त्यति हुँदैन। फेरि यातायातबाट पहिल्यैदेखि नै निकालेर रहेछ, आफूले किन्दाखेरि निकालेर रहेछ।
अँ यो मैले किन्दा नै यस्तो थियो क्या। होइन, मैले रिकन्डिसनबाट लिएको है बाइक, अनि एम्बुस बनाइराखेको रहेछ क्या, अनि लिएर आएर चलायो। मैले चलाएको लगभग 7-8 महिना भयो बाइक लिएर आएर चलाएको। अनि पहिला नि एकचोटि झर्याएको थियो नम्बर प्लेट पछाडिको, फेरि जोगाड गरेर हालेको, अहिले त चुड्यो, त्यो भङै चुड्यो। अनि तलबाट बनाएर हालौँ भने अर्को पाल पारेर हालौँ भने नम्बरै बिग्रिने रहेछ।
छिरेपछि के हाल्नु त
त्यही भएर सोधेँ तपाईँलाई।
अब यो 3500 लाग्छ।
अँ
अब बनाउने भने त्यो बनाए नि हुन्छ आफूले।
3500 लाग्ने रहेछ। अनि यो कम्पलसरी भन्दै थियो यो असार कि साउनबाट होइन र, अनि त्यसपछि लागु चाहिँ भएको छैन, न यो डिसमिस हुन पनि सक्छ कि, यो भरै छैन नि त। सरकार ढल्यो, नयाँ सरकार आएको हो, अब के हुन्छ। रातो हालिदिन्छु ल सर, अब म अगाडि पछाडि नै रातो हालिदिन्छु ल है।
पछि।
अब चाहिँ मैले यो एम्बुस हटाएर रातो नम्बर प्लेट हाल्ने निर्णय गरेँ। अब रातो नम्बर प्लेट हालिदिनु पऱ्यो, भएन। त्यसो दोस्त यतै यार, विनोद दाई कहाँ जानुभयो? ए विनोद दाई नै रहेनछ, जाउँ चल्दिउँ, जाउँ जाउँ। विनोद दाई भेट्न आएको रहेनछ। के छ दाई, चिया खानुभयो? म त तेल हालेर जानु पऱ्यो यार, 200-300 रुपियाँको। अँ तेल अलिक कम कम छ बाइकमा होइन, तेल हाल्न पऱ्यो 200-300 रुपियाँको, अनि चलिदिनु पऱ्यो। अँ कहाँ जानुभयो यार पम्पको मान्छे? पैसा नि छैन यार, पैसा नि भुक्कड लागेको बेला 3500 कसले खर्च गर्छ भनेर रातो हालिदिनु अब। 100, 200, 300को हालिदिनु न, 300 लाउनु त।
कति हाल्ने? 300।
हजुर,
काम परेर फोन गरे हुन्छ अनि ऊ हुँदैन।
अब भोलि रातो नम्बर प्रिन्ट गरेर हालिदिनु पऱ्यो। लास्ट कबाड हुने यार यो एम्बुस, ठेट धेरै टाइट गरे नि प्ल्याट्ट फुट्ने, लुज भयो नि प्ल्याट्ट फुट्ने, जे गरे नि प्ल्याट्ट फुट्ने क्या। लास्ट घटिया नम्बर प्लेट रहेछ नि साथीभाइहरू यार। अनि बनाउन पनि 3500 लाग्ने रे यो रातो नम्बर प्लेट भए त लगभग त्यो 100-150 रुपियाँमा फिट हुन्छ है। अनि त्यो स्टिकर हान्ने त हो नि, त्यो स्प्रे रेड स्प्रे हानेर टक्क त्यो माथि स्टिकरले लेखिदिने हो, त्यो भए थोरै पैसामा नि बन्छ। त्यो कडा चेकिङ हुँदै रहेछ त के गाडी, यस्तो गाडीहरूलाई यार अहिले कडा चेकिङ भइरहेको रहेछ यार। के हो यार यो सानो गाडीहरूलाई त कडा चेकिङ भइरहेको त।
केही भयो होला नि त।
यसलाई पनि रोक्छ, यसलाई पनि फिक्स रोक्छ। छिटै हो, कलेज आयो आधी रातमा उठेर कलेजमा भ्लग पनि बनाएन, अब घर जाने बेलामा बनाउनु लाग्यो। मलाई चाहिँ तनाव बनाइदिइरहेको थियो क्या मा त्यो नम्बर प्लेटले गर्दा क्या, किनकि नम्बरै नहाली त हिँड्यो भने त मा कोही बेला कहाँ पुगिरहेको हुन्छ, कोही बेला कहाँ जानु परिरहेको हुन्छ होइन, ल्याङ हुन्छ नि त। त्यही भएर टेन्सन पनि लागिरहेको थियो, तनाव पनि लागिरहेको थियो। पैसा नभए बेलामा 3500 रुपियाँ चुना लाग्ने कन्डिसन आइदियो यार। नम्बर प्लेटै चुडेर झऱ्यो अनि तनाव हुँदैन मान्छेलाई। अनि बाइक बनाएकै पैसा ऋण त तिरी भ्याएन, झन् नम्बर प्लेट अर्को एक्स्ट्रा 3500 रुपियाँ प्लस खर्च आउँदा त अनि मा त्यही भएर अब कबाडीतिर गएर यस्तो बाइक अर्को त्यो काटेको बाइकको नम्बर प्लेटहरू हुन्छ त, त्यस्तो नम्बर प्लेट लिएर आएर चट्ट लाएर त्यहाँ दाइलाई स्टिकर काट्न लाउनु पऱ्यो नम्बरको, अनि हालिदिनु पऱ्यो र रातो नम्बर प्लेट हालिदिनु पऱ्यो। त्यसपछि अब भएन, लास्ट दुःख पाएँ यार यो नम्बरले मलाई। अस्ति नै एकचोटि बाटा झरेर मा टिपेर फेरि खोजेर टिपेर हालेको थिएँ मैले। अनि अगाडिको टप पनि फुट्छ क्या त्यसले गरेर, त्यो अगाडिको नम्बर प्लेट ठुलो हुन्छ नि त, ठुलो साइजको हुन्छ, त्यही भएर मा झोलामा बोकेर हिँड्दा चाहिँ नम्बर प्लेटै अनि गाह्रो छ गाह्रो। यतातिर धमाधम काम हुँदैछ। ल ल चाँडो चाँडो बनाउनु पर्यो।
के भएको छ?
सक भने अस्ति खोल्या हो क्या त्यो सक, फेरि के भयो?
भार्की जाउँ नि त।
आज
आज जात्रा जाने हो कालिका।
कहाँ? कालीथान आज पो हो, पैसै छैन मुला। खोइ हेरौँ बेलुका के हुन्छ, बेलुका मिल्यो भने नत्र यसो जानु पर्ला। ल त्यही हो, बाइक गाड गुलेदी भइरहेछ होइन। अब त्यही हो, रातो नम्बर प्लेट हालेपछि छुँदैन त्यहाँ है, खाल्टोमा हाल्दा नि।
के खाने?
अँ खाइदिउँ न त ल। अब ल भोलिबाट अब रातो नम्बर प्लेटमा हिँडिन्छ। अब सेतो नम्बर प्लेट मलाई मन परेन, एकदम घटिया नम्बर प्लेट रहेछ होइन। तपाईँहरू पनि हाल्दैछ भने चाहिँ एकदम सोच विचार गरेर हाल्नु है। त्यो सेतो नम्बर प्लेट एम्बुस, विदेशी नम्बर प्लेट खतम नम्बर प्लेट हो त्यो। म चेताइसकेँ, झोलामा बोकेर हिँडिरहेको छु अहिले, अनि त्यही भएर म चेताइसकेँ। तर यो यार खतम नम्बर प्लेट रहेछ क्या यो यार, कसम। यो जस्तो गान्डु नम्बर प्लेट कुनै नै होइन। हेर यहाँ, यहाँनिर यो मुसाले खाइदिएको छ। यो हेर, यसो गऱ्यो भने यो प्याटक्कै भाँचिन्छ क्या, यसो गऱ्यो भने प्याट्टै गयो, यसो गरेपछि प्याट्टै गयो।
3500को प्याट्टै अरे।
3500 रुपियाँ रे फेरि नयाँ बनाउन यातायात जानुपर्छ, 3500 लाग्छ अरे। यो नम्बर प्लेट चाहिँ एकदम घटिया नम्बर प्लेट हो है। तपाईँहरू पनि हाल्दैछ भने चाहिँ यो घटिया नम्बर प्लेट नहाल्नु होला, यो फालिदिनु होला, यसको कामै छैन। यसको यो यहाँनिर यो जिपिएस लागू गर्ने भने यो जिपिएस त्यो ट्र्याक गर्ने मेसिन नेपालमा छँदै छैन। यो पैसा लुट्ने बाटो हो क्या। 3500 रुपियाँ यार, त्यो 300 रुपियाँ हुने कामलाई 3500 रुपियाँ भने अनि त्यो बाइक गाडीहरूलाई ठग्न खोजे होइन त, त्यो सिधै ठग्न खोजे हो नि। हेर यहाँ यस्तो यो, अनि यो कालो पनि आफै मेटिएर जाँदो रहेछ है इनामेलको है। यो इनामेल कि केले लेखा हुन्छ, यी आफै यसरी मेटिएर जाने रहेछ। त्यो भएपछि लास्ट कबाड रहेछ यो नम्बर प्लेट। कलेजबाट आएपछि चट्ट लाएर आफैले राखे अचार खुर्सानीको घिउ साग साग ल्याम्प्स दबाउने, अनि त्यसपछि बाइकको घटिया नम्बर प्लेट फालेर अर्को नयाँ नम्बर प्लेट हाल्न जानुपर्ने छ होइन त आमै?
त्यही त हो नि, काम अरू के छ त नि?
मेरो जिन्दगी त साँच्ची नै है त्यो एउटा थोत्रो bike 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 भनेरै जिन्दगी जाने।
दिनभरि बाइक हो, त्यही बाइकमै छ, अरू केही छैन।
हिजो मिलाएर हाल्छु भने त्यो नम्बर प्लेट खोलेको प्ल्याट्टै चुडेर भागिहाल्यो एउटा टुक्रा। अनि त्यसपछि नमिल्ने भयो। अनि त्यही भएर अब आज सोधेर आएको रातो नम्बर प्लेट हाल्दा नि हुन्छ भनेर, त्यही भएर देखाएको चाहिँ होइन। अब यसो अलिकति भात खाएर बजारतिर अब चट्ट लाएर होइन ग्यारेजतिर गएर नम्बर प्लेट बनाउनु पऱ्यो। ल अब त्यतिखेरै भेटौँला। त्यो हो, यो नम्बर प्लेट चाहिँ काम छैन होइन, कसैले नहाल्नु होला। यी 3500 रुपियाँ लाग्ने रहेछ यो नयाँ बनाउन होइन। अनि यो कामै छैन, यी यस्तो भइसक्यो यस्तो भइसक्यो। त्यही भएर मैले चाहिँ यस्तो रातो नम्बर प्लेट हालेर आइसक्यो। यो भए यो होइन नयाँ प्लेट अनि हालेर आएको मैले होइन, त्यही 600-700 रुपियाँ खर्चमा यो नम्बर प्लेटै आयो। यो जाबो बनाउनको लागि 3500 रुपियाँ। यो त होइन जति बाङ्गे पनि केही नै हुँदैन क्या, यो त फलामको पाता हुन्छ नि त, यो मुला त के को पाता हो होइन, ब्ल्याङ ब्लुङ गइहाल्ने यस्तरी कामै छैन है। त्यही भएर यस्तै हालौँ, यस्तो बहिष्कार गरौँ यो नम्बर प्लेट काम छैन साथीभाइहरू। ए यो ठिक छैन है, ठिक छैन यो।
त्यही हो, यो मैले हालेँ होइन, यो मैले बाइक किन्दै यस्तो थियो, त्यही भएर यो युज भइरहेको थियो। अब चाहिँ मैले यो हाल्दैन, मैले यस्तै हालिदिइसक्यो ओरिजिनल पुरानै होइन। यो काम छैन, त्यही भएर मैले यसरी फालिदिन पनि सक्छु होइन, रे फालिदिन सक्छु। त्यही हो, यो नम्बर प्लेट काम छैन, यो एम्बुस होइन। यी अगाडिको नम्बर प्लेटको साइज यत्रो ठुलो हुन्छ, अनि टपमा ठोक्या ठोक्या गर्ने, त्यसले गरेर टपै भाँचिने फुट्ने भएको थियो। त्यही भएर यो अगाडि नि यस्तो पछाडि नि यस्तो हालिदिइसक्यो होइन। त्यही हो, बाइक देख्न सक्नुहुन्छ, दामी भए, दामी छ, दामी दामी दामी, खतरा भए नि अहिले त, पहिलाभन्दा खतरा खतरा सेक्सी सेक्सी हुँदै आएको छ। ल त्यही हो, यो नम्बर प्लेट चाहिँ कसैले नहालौँ, हाल्ने भयो भने एकदम सोच विचार गरेर मात्रै हालौँ होइन, किनकि 3500 रुपियाँ लाग्छ। अनि 3500 रुपियाँ खर्च गरेर हालेर न यसको जिपिएस ट्र्याक हुनु न त्यो के ट्र्याक हुनु होइन, किन फोकटा 3500 गर्नु क्या, 800 हजारमा हुने कामलाई 3500, अनि 3500 त्यही पनि बढी टिके 6 महिना, 6 महिना 8 महिना, त्योभन्दा बढी चाहिँ टिक्दैन। मैले बाइक चलाएको 6-7 महिना भयो, 6-7 महिनामा त्यो नम्बर प्लेट ढाङढुङ गइसक्यो। मलाई चाहिँ मन परेन है, त्यही भएर मैले पुरानै, बरु पुरानो बाइक हो होइन, 32-33को हो, 33 लडको। त्यही यो नम्बर प्लेट हाल्दाखेरि कति लडको बाइक कति मोडलको बाइक मान्छेले छुट्याउनु सक्दैन थियो। अब यो भई ट्याक्क 32-33, ए यो त थोत्रो बाइक चढाएर हिँड्दो रहेछ भन्छ, तर मलाई मतलब लाग्दैन है। मान्छे मभन्दा 2 वर्ष कान्छो बाइक हो, थोत्रै बाइक चढेर अघि बढ्ने हो। ल अब यति नै हो होइन। तपाईँहरू चाहिँ यो नम्बर प्लेट हाल्दैछ भने चाहिँ एकदम सोच विचार गरेर हाल्नु होला। मैले दुःख पाइसकेँ है। लास्ट यो नम्बर प्लेट त एकचोटि पहिला मेरो पछाडिको नम्बर प्लेट झरेर पनि फेरि खोजेर जोगाड गरेर हालेको थियो। अब त जोगाड गर्ने ठाउँ पनि थिएन, त्यही भएर उयो पहिलाकै यो निजी प्लेटमै बदलिदिएको यो एम्बुसबाट। काम छैन यो, काम छैन, काम छैन। ल अब आजको लागि अब यति नै होइन, त्यही हो। यो नम्बर प्लेट चाहिँ कसैले नहालौँ। ल बाई बाई साथीभाइहरू।